एकदमै धेरै हिमाल पनि हेर्न पाइने, किराँत संस्कृति पनि हेर्न पाइने, अनि जैविक विविधता पनि भएको, अनि हिँड्नलाई एकदमै सहज हुने। सबभन्दा बढी चाहिँ विदेशीहरूमा चाहिँ युरोपियन मुलुक, अमेरिका र जापानिज, अनि एसिया मुलुकमा चाहिँ थाइल्यान्ड को अनि इन्डिया को मान्छेहरू होइन बढी चाहिँ अहिलेसम्म यो हाम्रो ट्रेलमा चाहिँ भ्रमण गर्नेहरू चाहिँ हुनुहुन्छ।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई मुन्दुम मिडियामा स्वागत छ। यतिखेर मुन्दुम मिडियामा हामीसँग हुनुहुन्छ रमेश राई, पर्यटन व्यवसायी, र उहाँ मयुङ टेम्के साल्पा सिलिचुङ पर्यटन प्रवर्धन केन्द्रका अध्यक्ष पनि हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
हजुर, यो मुन्दुम ट्रेललाई हामीले कसरी चिन्ने, कसरी बुझ्ने?
यो चाहिँ एउटा पदमार्ग हो। नेपालमा, पूर्वी नेपालमा भर्खरै स्थापित हुँदै गरेको पर्यटकीय पदमार्ग हो। जुन पदमार्ग चाहिँ एउटा किराँत सभ्यता, किराँती संस्कृति, किराँतको त्यहाँको जनजीवन र जीवनशैलीलाई विशेष उजागर गर्ने गरी अथवा देख्न मिल्ने, सुन्न मिल्ने, हेर्न मिल्ने, महसुस गर्न मिल्ने गरी र त्योसँग जोडिएर त्यो क्षेत्रबाट देखिने अत्यन्तै सुन्दर मनोरम हिमालका दृश्यहरू, प्राकृतिक दृश्यहरू, जैविक विविधताहरू, वन्यजन्तुहरू, यी सबै चिज हेर्न मिल्ने, देख्न मिल्ने गरी विकास गरिँदै गरिएको एउटा ट्रेकिङ ट्रेल अथवा पर्यटकीय पदमार्ग हो मुन्दुम ट्रेल। र यो मुन्दुम ट्रेलमा अघि पनि मैले भने किराँतहरूको सभ्यता, संस्कृति, भाषा, त्यहाँका खानपान रहनसहन चाहिँ प्रमुख यसको आकर्षण हो। त्यो हिसाबले पनि यो एउटा सांस्कृतिक पदमार्ग पनि भन्न मिल्छ यसलाई।
अब यसको के छ स्पेसियालिटी हुन्छ होइन, पदमार्गहरू त थुप्रै छन् होइन?
हजुर, अब यसको विशेषताको बारेमा चाहिँ यहाँलाई भन्नुपर्दा त्यो मूल एउटा विशेषता भइहाल्यो। दोस्रो भनेको चाहिँ यो पदमार्ग हाम्रो मध्य पहाडी लोकमार्गबाट अहिलेलाई करेन्टली चाहिँ मध्य पहाडी लोकमार्गबाट सुरु हुन्छ र किराँतीहरूको सबैभन्दा महत्त्वपूर्ण सांस्कृतिक थलो साल्पा सिलिचुङसम्म पुगेर फेरि मयौँ डाँडा हुँदै भोजपुरबाट इन्ड हुने गरी योभन्दा अगाडि प्रवर्धन भइरहेको छ यो मुन्दुम ट्रेल। तर अहिले करेन्टली चाहिँ यो मुन्दुम ट्रेल चाहिँ फेरि सप्तकोशीको कोशी टापुदेखि सगरमाथाको बेस क्याम्पसम्म ग्रेटर मुन्दुम ट्रेलको रूपमा पनि विकास हुने क्रममा छ र यसपटकदेखि त्यसको जुन फिल्डमै पनि यसको भौतिक निर्माणका कार्यहरू लगायतका कार्यहरू चाहिँ हुन सुरु भइसकेको हुनाले यो पदमार्ग अब विस्तार भएर सगरमाथासम्म पुग्दैछ। त्यसो हुँदाखेरि यो पदमार्ग सबै खालको पर्यटकहरूको आकर्षणको केन्द्र हुनेछ। एउटा चाहिँ सामान्य हिसाबले एउटा त्यो क्षेत्रको सांस्कृतिक र जैविक सँगसँगै प्राकृतिक मनोरम दृश्यहरू अवलोकन गर्ने व्यक्तिहरूको लागि पनि पदमार्गको खण्डहरू हुनेछ, जस्तो अहिले हामी मुन्दुम ट्रेल भनिरहेछौँ। अहिले सप्तकोशीदेखि जुन मुन्दुम ट्रेल अहिले सुरु हामीले गरिरहेका छौँ त्यो ठाउँसम्म जाँदाखेरि बढीभन्दा बढी जो व्यक्तिलाई संस्कृतिसँग, विशेष गरेर किराँती संस्कृति, त्यहाँको चाहिँ संस्कार, त्यहाँको मुन्दुमको चाहिँ विशेषताहरूसँग यदि बढी सामिप्यता छ अथवा त्यसलाई बुझ्न चाहनुहुन्छ भने चाहिँ त्यो सप्तकोशीदेखि माथि खुवालुङ हुँदै उकालो बढेको खण्ड सबभन्दा बढी उहाँहरूको लागि आकर्षक हुनसक्छ भने सिलिचुङदेखि सगरमाथाको बेस क्याम्पसम्म जाने खण्ड चाहिँ विशेष गरेर एडभेन्चर रुचाउने, विशेष गरेर तपाईँको चाहिँ साहसिक गतिविधि गर्न चाहने अथवा त्यो खालको रुट हिँड्न चाहने, हिमालसँग चाहिँ एउटा सामिप्यता कायम गरेर जान चाहने, त्यस्तो खालको प्रकृतिसँग बढी चाहिँ एडभेन्चर गर्न चाहने व्यक्तिहरूको लागि त्यो खण्ड हुनेछ। त्यसो हुँदाखेरि यो मुन्दुम ट्रेल चाहिँ अब संसारको सबैभन्दा अग्लो, संसारको चिसो अथवा चुचुरोदेखि लिएर पहाडको टुसारोदेखि लिएर समुद्री सतहको लगभग सी लेभलको कोशी टापुसम्मको एउटा वातावरण, त्यहाँको स्वाद, त्यहाँको हावापानीको अनुभव गर्न सकिने खालको एउटा पदमार्ग बन्दैछ।
हजुर, यसको अनुकूलता अथवा प्रतिकूलताहरू चाहिँ के छ यो मुन्दुम ट्रेलमा?
यसमा अहिले यो पदमार्गमा जो मान्छे ट्राभल गर्न चाहनुहुन्छ, यो चाहिँ भर्खरै प्रवर्धन भइरहेको र भर्खरै विकास हुँदै गरेको पदमार्ग भएको हुनाले यसको ट्रेलको खण्डहरू चाहिँ अहिले भौतिक पूर्वाधारको खण्डमा चाहिँ अपग्रेड हुने अथवा त्यसलाई चाहिँ स्तरोन्नति गर्ने कार्यहरू भइरहेको छ। ठाउँ ठाउँमा चौतारा राख्ने, सेड हाउस बनाउने, किचन घरहरू बनाउने, पानी, टोयलेट, फोहोर मैला सङ्ग्रहण गर्ने स्थानहरू बनाउने, साइनेजहरू राख्ने कामहरू भइरहेकै छ। तर यो चाहिँ नयाँ ट्रेकिङ ट्रेल भएको हुनाले जस्तो हामीले धेरै लामो समयदेखि चलेको अन्नपूर्ण ट्रेकिङ ट्रेल अथवा एभरेस्ट ट्रेकिङ ट्रेल भने जस्तो त्यस्तो विधि हामीसँग पूर्वाधारहरू, खाने बस्ने सुविधाहरू चाहिँ यो ट्रेलमा हुँदैन। र यो चाहिँ अहिले नेचुरल भर्जिन ट्रेकिङ ट्रेल भएको हुनाले चाहिँ हामीले बरु यहाँ चाहिँ अहिलेलाई यो क्षेत्रमा प्रशस्त गोठहरू भएको हुनाले हजारौँ गाईबस्तुहरू यो रुटमा चर्ने चरण क्षेत्र भएको हुनाले चाहिँ त्यो गोठ स्टेको व्यवस्थाहरू गरेका छौँ र गोठको रहनसहन, खानपान, गोठको जीवनशैलीहरू अवलोकन गर्ने गरी त्यो खालको पर्यटनलाई चाहिँ अहिले हामीले प्रवर्धन गरिरहेका छौँ, जुन चाहिँ एउटा नेचर बेस पनि छ र हाम्रो जुन ट्रेल बनिरहेको छ त्यो पनि इको फ्रेन्डली ट्रेल छ भने। अर्को कुरा भनेको यो चाहिँ सहजताको हिसाबले चाहिँ 10 वर्षदेखि 80 वर्षसम्मको मान्छेहरूले सजिलै यात्रा गर्न सकिने खालको ट्रेकिङ ट्रेल हो जुन यो हाम्रो मुन्दुम ट्रेल छ। किन भन्दाखेरि यहाँनिर धेरै उकालो ओह्रालो, खोला तर्नुपर्ने, पुल तर्नुपर्ने त्यस्तो खालको भूगोल छैन। यहाँ चाहिँ हामी खर्कै खर्क, पाखै पाखा, डाँडाको रिचै रिच अथवा डाँडाको माथि माथि सिरै शिर हामी हिँड्ने र दुवैपट्टि ठुलो ठुलो त्यो एरियाको भूगोलहरू जस्तो खोटाङ पश्चिमतर्फ हेऱ्यो भने खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बु, रामेछाप, सिन्धुली, सिन्धुपाल्चोक, दोलखासम्मको भूगोलहरू हेर्दै हिँड्न पाइन्छ भने पूर्वतर्फ हामीले चाहिँ कञ्चनजङ्घा रेन्जसम्मको भनेको ताप्लेजुङ, तेह्रथुम, धनकुटा, सङ्खुवासभा लगायतका क्षेत्रहरूको भूगोलहरू हेर्दै हेर्दै हिँड्न पनि पाइन्छ। त्यसो हुँदाखेरि यो रुटबाट हामीले अर्को विशेषता यहाँ के छ भन्दाखेरि यो रुटबाट हिँड्दै गर्दाखेरि हामीले संसारको सबैभन्दा होचो उपत्यका भन्छ अरुण उपत्यका, त्यो पनि यो रुटबाट हेर्न पाइन्छ भने संसारको सबैभन्दा अग्लो हिमशृङ्खला सगरमाथादेखि लिएर कञ्चनजङ्घा, मकालु, चोयु, लोत्से, लोत्सेसार 6वटा 8000 मिटर अग्लो हिमाल र करिब 45वटा पिकहरू जुन चाहिँ हामीले सबैभन्दा फेमस पिकहरू मान्छौँ हामी, कुम्भकर्ण अथवा फक्तालुङ, यताको तपाईँको चाहिँ मेरा पिक, चामलाङ, त्यस्तै कुसुमखाङ, खाङतेगा, आमा दाब्लम होइन, थामसेर्कु लगायतका कोङदे, कायलुङ अनि नुम्बुर लगायत यता आएर हामीले गौरीशङ्कर, दोर्जे लाक्पा, फुर्बी घ्यान्चु अनि हामीले चाहिँ काठमाडौँ उत्तर रसुवाको हिमाल भन्छ त्यसलाई हामी लामटाङ लिरुङको पिक समेत हाम्रो त्यो रुटबाट चाहिँ देख्न सकिन्छ। त्यसो हुँदाखेरि चाहिँ एकदमै धेरै हिमाल पनि हेर्न पाइने, किराँत संस्कृति पनि हेर्न पाइने अनि जैविक विविधता पनि भएको अनि हिँड्नलाई एकदमै सहज हुने यस्तो खालको पदमार्ग र मध्य पहाडी लोकमार्गसँग जोडिएर नै सुरु हुने भएको हुनाले हिँड्नलाई पनि हामी एक्सिसको हिसाबले नै सजिलो र कुनै बेला आपतकालीन अवस्था परेको खण्डमा ट्रेलको क्षेत्रबाट 1-1.5 घन्टाको दूरीमा चाहिँ गाउँघरहरू पनि भेटिने, त्यसो हुँदाखेरि उद्धारको लागि नै सहज र इन्ट्रान्स र एक्जिटको हिसाबले पनि धेरैवटा बाटोहरू इन्ट्रान्स गर्न सकिने। जस्तो हामी अहिले तावा भन्ज्याङ हुँदै चखेवाबाट सिलिचुङ जाँदैछौँ भने अब त्यहाँबाट निस्किने बेलामा हामी महाकुलुङ, सोलुखुम्बुको महाकुलुङ बुङबाट एक्जिट हुन सक्छौँ अथवा लुक्लाबाट एक्जिट हुन सक्छौँ अथवा हामी चाहिँ लोहोर सोलुबाट एक्जिट हुन सक्छौँ अथवा उता हामी शङ्खसभाको चाहिँ अरुण भ्याल्ली हुँदै गएर तुमलिङटारबाट एक्जिट हुन सक्छौँ अथवा भोजपुर बजारबाट एक्जिट हुन सक्छौँ। यसरी विभिन्न ठाउँबाट इन्ट्रान्स एक्जिट पोइन्टहरू भएको हुनाले आफ्नो अनुकूलता अनुसार पनि जान मिल्ने। अर्को कुरा भनेको चाहिँ यो रुटमा हामीलाई हिँड्नको लागि जुन त्यति लामो दिन पनि चाहिँदैन। किन भन्दाखेरि अहिले हामीसँग 3-4 वटा प्याकेजमा हामी हिँड्न सक्छौँ। जस्तो तपाईँ काठमाडौँदेखि तपाईँसँग 5 दिन मात्रै समय छ भने काठमाडौँदेखि चखेवा भन्ज्याङ हुँदै मयौँ डाँडा हाँसपोखरी भएर भोजपुर पुगेर फर्किनु भने 3 दिन ट्रेक, 2 दिन आउनु जानु गऱ्यो भने 5 दिनमा पनि गर्न सकिन्छ। जस्तो तावा भन्ज्याङदेखि चखेवा भन्ज्याङ हुँदै साल्पा सिलिचुङ र भोजपुरसम्म फर्केर तपाईँ आउनुहुन्छ र धरान हुँदै अथवा विराटनगर भएर फर्किनुहुन्छ भने तपाईँलाई 10 देखि 11 दिनमा पनि तपाईँ फर्किन सक्नुहुन्छ। अब तपाईँ साल्पा सिलिचुङबाट फेरि बुङ छेसकाम गुदेल हुँदै तपाईँ काठमाडौँ फर्किनुहुन्छ भने 7 देखि 8 दिनमा पनि काठमाडौँ फर्किन सक्नुहुन्छ। त्यसै तपाईँ चाहिँ त्यहाँदेखि माथि लुक्ला नै पुग्नुहुन्छ अथवा एभरेस्ट बेस क्याम्प पुग्नुहुन्छ अथवा तपाईँ चाहिँ मेरा पिकतिर जानुहुन्छ भने अब 15 दिन 20 दिन तपाईँको चाहिँ ठाउँ अनुसारको दूरीहरू हामीले कायम गर्न पनि सकिने भएको हुनाले चाहिँ हाम्रो आइटनरीहरू चाहिँ यति दिनको नै हुनुपर्छ भन्ने ठ्याक्कै छैन र यति दिनै लाग्छ भन्ने छैन। तपाईँको इच्छा अनुसारले हामी आइटनरी पनि बनाउन सकिने भएको हुनाले यो ट्रेकिङ ट्रेल चाहिँ हर प्रकारको समय हुने मान्छेलाई र मान्छेको चाहिँ एज ग्रुप र मान्छेको चाहिँ तपाईँको चाहिँ चाहना अनुसार हिँड्न सकिने खालको पदमार्ग हो।
हजुर, जस्तो अब यो ट्रेल चाहिँ कहिले सुरु भयो होइन, र यसको नाम चाहिँ मुन्दुम ट्रेल नै चाहिँ कसरी रह्यो?
हजुर, यो ट्रेल चाहिँ आजभन्दा लगभग ठ्याक्कै 8 वर्ष अगाडि 2074 सालको पुसको 21 गते हामीले सर्वे अथवा यसको फिल्डमा हामीले यसको रुट मार्किङदेखि लिएर यसको एक्सप्लोरेसन गर्ने काम, हाइट नाप्ने, त्यहाँको स्थानीयसँग समुदायसँग छलफल अन्तर्क्रिया गर्दै अगाडि बढेर हामीले माघको 1 गते चाहिँ यसलाई हामीले सिद्ध्याएका थियौँ त्यो बेलामा। त्यसो हुँदाखेरि अब अहिले 8 वर्ष पुरा भयो र यो ट्रेलको नाम मुन्दुम ट्रेल किन रहन गयो भन्दाखेरि यो ट्रेकिङ ट्रेलमा हामीले हिँड्दै गर्दाखेरि जे जति ठाउँहरू अथवा त्यहाँको भूगोल, त्यहाँका खोला नाला पोखरी, त्यहाँका जङ्गल, त्यहाँका ढुङ्गा भिर पाखा थुम्का अथवा गौडा गौडीहरू जे जति छन् त्यो सबै नै किराँतीहरूको मुन्दुमसँग जोडिएको र अथवा सांस्कृतिक किराँतीहरूको मुन्दुमको सांस्कृतिक विशेषतासँग जोडिएको ठाउँ थाथलोहरू छ। र हाम्रो किराँतीहरूको चाहिँ एउटा स्पिरिचुअल जर्नी, मुन्दुममा स्पिरिचुअल जर्नी भन्छ, त्यो चाहिँ नियामादेखि चोमोलुङमासम्म अर्थात् खुवालुङ तरेर फेरि चोमोलुङमासम्म जाँदै गर्दाखेरि जे जति हाम्रो नाच्छोङ धामीहरूले मुन्दुम बखान गर्दै जानुहुन्छ, रिसिया गाउँदै जानुहुन्छ र उहाँहरू आफ्नो स्पिरिचुअल जर्नी गर्दै जानुहुन्छ। जुन अहिले हामीले मुन्दुम ट्रेल भनेर बनाएका छौँ यो रुट नै उहाँहरू चाहिँ मुख्य गरेर हिँड्नुहुन्छ। त्यसो गर्दाखेरि यहाँको हरेक ठाउँ, यहाँको खोला नाला, अघि मैले भने खोला नाला भिर पाखा जङ्गल, यी सबै चिजहरू चाहिँ अन्य समुदाय अथवा अरू मान्छेको लागि बाहिरबाट हेर्दा त्यो खोला नाला भिर पाखा झरना मात्रै हुनसक्छ, तर किराँतीहरूको चाहिँ सांस्कृतिक थलोहरू पनि हो र त्यो मुन्दुमसँग जोडिएको महत्त्वपूर्ण संस्कृति अथवा त्यो विशेषता बोकेको ठाउँहरू पनि भएको हुनाले चाहिँ हामीले यो ट्रेलको नाम मुन्दुम ट्रेल भनेर राखियो भने यो भूगोललाई न्याय पनि गर्न सकियो। अर्को कुरा भनेको हामीले संसारभरि नै त्यो मुन्दुमीको संस्कृति अथवा किराँत संस्कृतिलाई चाहिँ हामीले एउटा वर्ल्ड वाइड रूपमा हामीले एउटा पर्यटकीय प्रोडक्टको रूपमा पनि पस्किन पाइयो। त्यसो गर्न सकियो भने चाहिँ यसले त्यो ठाउँमा बस्ने किराँतीहरू मात्रै नभएर अन्य गैर किराँती सम्पूर्ण समुदायलाई नै समृद्ध बनाउनका लागि यसले चाहिँ महत्त्वपूर्ण योगदान दिन्छ भन्ने हामीलाई लाग्यो। जस्तो अहिले हामी नेपालकै कन्टेक्स्टमा हेऱ्यौँ भने पनि हामी घान्द्रुक घोरेपानी गयौँ भने चाहिँ त्यहाँ गुरुङ कल्चर हेर्छौँ, हामी चितवन बर्दिया गयौँ भने चाहिँ थारू कल्चर हेर्छौँ। एउटा कुनै पनि माडवाडीले अथवा एउटा कुनै बाहुनले नै किन नहोस् एउटा चितवनमा होटल बनाउनु पर्यो भने नि उहाँले चाहिँ त्यहाँको थारू कल्चरलाई नै प्रेजेन्ट गर्नुहुन्छ आफ्नो होटल रिसोर्टमा, होइन। एउटा माडवाडीले उहाँ गएर चाहिँ पोखरामा अथवा तपाईँको माथि गएर चाहिँ घान्द्रुकमा गएर एउटा रिसोर्ट खोल्नु पर्यो भने डेफिनेटली उहाँले त्यहाँको गुरुङ कल्चरलाई नै एउटा प्रेजेन्ट गर्नुहुन्छ। भन्नुको मतलब यो हाम्रो पूर्वी भेगमा चाहिँ अहिलेसम्म त्यस्तो सांस्कृतिक पदमार्ग पनि नभएको, संस्कृतिलाई जोडेर त्यसलाई पर्यटनसँग जोड्न पनि नसकिरहेको अवस्थामा हामीले मुन्दुम ट्रेल नामाङ्कन गर्दै गर्दा मुन्दुमले भन्ने कुरा त सबै फेरि त ट्रेल विकास हुँदै गर्दाखेरि त पर्यटनसँग जोडिएर आउने भयो। त्यसो भएको कारणले गर्दा यसको नाम चाहिँ हामीले मुन्दुम ट्रेल भनेर राख्यौँ। यद्यपि मुन्दुम ट्रेल विकास गर्दै गर्दाखेरि फेरि हाम्रो मेन एउटा लक्ष्य उद्देश्य चाहिँ के पनि हो भन्दाखेरि त्यो भूगोलको एउटा दूर दराजमा रहेको किसानहरू जे जति छ अहिले हामीले उत्पादन गरेको कृषिजन्य उत्पादनहरू छ त्यो चाहिँ अत्यन्तै कौडीको मूल्यमा हामीले बेच्नुपर्ने अथवा मार्केट नभएको अवस्थामा हामी लाखौँ पर्यटकहरू त्यो ठाउँमा पुर्याएर हामीले चाहिँ त्यो कृषि उत्पादनहरूलाई पनि फेरि पर्यटनसँग जोड्ने भन्ने उद्देश्यले पनि हामीले चाहिँ फेरि त्यो ट्रेललाई त्यो ठाउँमा प्रमोसन गरेको हो।
हजुर, अब भर्खरै मुन्दुम ट्रेल भ्रमण वर्ष 2025 को चाहिँ उद्घाटन भएको छ होइन?
हजुर,
यसबारे पनि बताइदिनुहोस् न।
हामीले भर्खरै मुन्दुम ट्रेल भ्रमण वर्ष 2025 सुरुवात गरेका छौँ। यो हुन त हामीले एक वर्ष अगाडिदेखि निरन्तर रूपमा यसको छलफल अन्तर्क्रिया गरेर हामीले त्यसको एक्सर्साइज गरेका थियौँ र हामीले जनवरी 1 मा मुन्दुम ट्रेल भ्रमण वर्ष 2025 सुरुवात गर्ने भनेर घोषणा गरेका थियौँ। यद्यपि जनवरी 14 अर्थात् हामीले किराँतहरूको नयाँ सम्वत यालेदोङ 5085 को सुरुवात सँगसँगै हामीले यसलाई चाहिँ सुरुवात गरेका छौँ र यसको उद्घाटन पनि अस्ति खोटाङ र भोजपुरको सिमाना चखेवा भन्ज्याङमा भव्य रूपमा यसको हामीले चाहिँ कार्यक्रम आयोजना गरेर यसको सुरुवात भइसकेको छ। र यो भ्रमण वर्षको मुख्य उद्देश्य अथवा यो कार्यक्रमको मुख्य उद्देश्य चाहिँ के रहेको छ भन्दाखेरि पहिलो नम्बरमा त त्यो क्षेत्रमा जुन हाम्रो मुन्दुम ट्रेल क्षेत्रमा अहिले जे जति पर्यटकहरू गइरहनु भएको छ उहाँहरूलाई अझ थप यसलाई चाहिँ प्रचार प्रसार र प्रवर्धन गर्ने र हामीले चाहिँ कम्तीमा 1 लाख पर्यटक चाहिँ भ्रमण वर्षभरिमा पुर्याउने भन्ने लक्ष्य छ। 1 लाख पर्यटक हामीले त्यो क्षेत्रमा पुर्यायौँ भने हामीले सामान्य हिसाब गर्दाखेरि के पायौँ भन्दा एकजना आन्तरिक पर्यटक हाम्रो मुन्दुम ट्रेलमा जाँदाखेरि 20,000 रुपियाँ खर्च गर्नुहुँदो रहेछ। त्यसमा चाहिँ खाने बस्ने लगायत गाडीको भाडा सबै जोड्यो भने 20,000 जति खर्च गर्नुहुन्छ एभरेजमा। भनेको मुन्दुम ट्रेलमा 1 लाख पर्यटक पुग्दाखेरि चाहिँ करिब करिब 20,000ले चाहिँ 2 अर्ब रुपियाँ चाहिँ मुन्दुम ट्रेल क्षेत्रमा भित्रिँदो रहेछ। भनेपछि त्यसले हाम्रो एउटा त हामीले हिजोदेखि सोचेको परिकल्पना गरेको त्यसलाई हाम्रो त्यो क्षेत्रलाई समृद्ध बनाउने भन्ने छ। 2 अर्ब रुपियाँ वर्षमा पुऱ्याइयो, अर्को साल 1 लाखको ठाउँमा 1.5 लाख पर्यटक पुग्यो भने अरू थप 3 अर्ब पुग्यो, अर्को तपाईँको चाहिँ 2 लाख मान्छे पुग्यो भने अर्को थप 4 अर्ब पुग्ने भयो। यो त इयरली बढ्दै जाने भयो। त्यसो हुँदाखेरि एउटा चाहिँ हामीले त्यो क्षेत्रलाई समृद्ध बनाउनकै लागि पनि यो कार्यक्रम आयोजना गऱ्यौँ। दोस्रो चाहिँ त्यो क्षेत्रको समुदाय, त्यो क्षेत्रको स्थानीय सरकार, जनप्रतिनिधिहरूलाई पनि पर्यटनप्रति थप चासो जगाउन, थप उहाँहरूलाई यो क्षेत्रमा चाहिँ आकर्षित गर्न र थप उहाँहरूलाई चाहिँ यो पर्यटनको लाभ चाहिँ प्रत्यक्ष रूपमा प्राप्त गर्नको लागि प्रोत्साहित गर्नलाई पनि यो कार्यक्रम गर्न आवश्यक हामीले ठान्यौँ र हामीले यो कार्यक्रम राखेको हौँ। र यसमा चाहिँ सबै यो मुन्दुम ट्रेलसँग जोडिएको गाउँपालिका, नगरपालिकाहरूसँगको संयुक्त साझेदारी छलफल भइकन र संयुक्त साझेदारीमा नै हामीले एउटा मूल व्यवस्थापन समिति बनाएर हामीले चाहिँ लास्ट इयर नै, गत वर्ष नै हामीले त्यो एउटा समिति बनाएर काम गरिरहेका थियौँ र त्यसैको परिणामस्वरूप अहिले चाहिँ मुन्दुम ट्रेल भ्रमण वर्ष सुरु भएको छ। र यहाँ चाहिँ अहिले हामीले अघि तपाईँलाई फेरि पनि भन्न चाहन्छु कि हामीले चाहिँ यो क्षेत्रमा पर्यटकहरू जाँदै गर्दाखेरि पर्यटकलाई त्यहाँको सौन्दर्य, त्यहाँको संस्कृतिमा हामीले उहाँहरूलाई आकर्षित गर्दैछौँ नै, गर्छौँ नै, सँगसँगै हाम्रो स्थानीय उत्पादनहरू, कृषि उत्पादनहरूलाई चाहिँ फेरि स्थानीय स्वाद उहाँहरूलाई चखाएर, खुवाएर र बेचेर चाहिँ फेरि त्यो स्थानीय उत्पादन, कृषि उत्पादनहरूलाई पनि पर्यटनसँग जोडेर चाहिँ समृद्धि हासिल गर्ने, जसले चाहिँ आम जो पर्यटनसँग जोडिएको व्यक्ति हुनुहुन्छ उहाँलाई त फाइदा हुन्छ नै, सँगसँगै त्यहाँको आम किसान पब्लिकलाई पनि एउटा सामान्य गोठाला खेतालासम्मलाई पनि पर्यटनको लाभ चाहिँ पुर्याउन सकिन्छ भनेर हामीले मुन्दुम ट्रेल भ्रमण वर्ष सुरुवात गरेका छौँ। र यसको चाहिँ विभिन्न कार्यक्रमहरू छ। यो भ्रमण वर्षको चाहिँ वर्षैभरि विभिन्न कार्यक्रमहरू छ। जस्तो अस्ति भर्खर ओपनिङ कार्यक्रम भयो। ओपनिङ कार्यक्रममा पनि कृषि र संस्कृति दुईटा पक्षलाई विशेष हामीले फोकस गरेर त्यहाँ चाहिँ त्यसलाई देखाउने, सो गर्ने, त्यसलाई चाहिँ हामीले प्रवर्धन गर्ने कार्य गऱ्यौँ भने अब यो निरन्तर रूपमा यो कार्यक्रम एक वर्षभरि चलिरहँदाखेरि चाहिँ विभिन्न खालको इभेन्टहरू हुन्छ, कार्यक्रमहरू हुन्छ। जस्तो वैशाखमा गुराँस महोत्सव हुन्छ, त्यस्तै जेठ, वैशाख र जेठको अन्तिमतिर हनी हन्टिङ र गोठिस्टे महोत्सव हुन्छ, त्यस्तै साल्पा सिलिचो माथि सालपसी पोखरीमा चाहिँ धामी तथा नछोङ महोत्सव हुन्छ हैन। त्यस्तै महाकुलुङ सोलुखुम्बु गाउँको महाकुलुङ गाउँपालिकामा चाहिँ चाकचाकुर महोत्सव र त्यसको समापनको कार्यक्रमहरू छ भने रुद्राक्ष महोत्सव सरान्दा नगरपालिका, भोजपुर नगरपालिकाले चाहिँ एउटा खेलकुद सम्बन्धीको ultra marathon, mountain cycling, rock क्लाइम्बिङको, त्यस्तै साकेला गाउँपालिकाले चाहिँ साकेला उधौली उँभौली लगायत सांस्कृतिक पर्वहरू, दिक्तेल रूपाकोट मझुवागढी गाउँ नगरपालिकाले चाहिँ रेड पान्डा थार महोत्सव, बाँस सम्मेलन लगायतका कार्यक्रमहरू भने त्यस्तै तल हतुवागढी, आमचोक, रामप्रसाद राई गाउँपालिकाहरूले चाहिँ विशेष गरेर खुवालुङदेखि महाकुलुङसम्मको चाहिँ greater मुन्दुम ट्रेल ultra race लगायत यस्ता खालका विविध कार्यक्रमहरू गर्ने भनेर यसको हाम्रो सेड्युलहरू बनिरहेको छ र त्यसको तयारी पनि भइरहेछ। र जो कोही पर्यटकहरू अथवा मुन्दुम ट्रेल भ्रमण गर्न चाहने व्यक्तिहरू हुनुहुन्छ ती इभेन्टहरूलाई तपाईँहरूले भ्याउने गरी पनि भ्रमण गर्न सक्नुहुन्छ र यदि त्यो भ्याउनुहुन्न, भ्याएन, आफ्नो समय अनुकूलता अनुसार जान चाहनुहुन्छ भने त्यो आफ्नो समय अनुकूलतासँग मिलाएर पनि जान सक्नुहुन्छ। र अहिले चाहिँ यो भ्रमण वर्षमा चाहिँ विशेष गरेर यी विभिन्न गतिविधि त हुन्छ नै र जानको लागि चाहिँ तपाईँहरूलाई बेस्ट एउटा समयको कुरा गर्नुहुन्छ भने तपाईँहरूको रुचि चाहना अनुसार यदि गुराँसहरू धेरै फुलेको हेर्न चाहनुहुन्छ भने तपाईँहरू चैत वैशाखमा जानुहोस्। यदि तपाईँहरू गोठाले लाइफ जीवन र त्यहाँको चाहिँ फ्लावरिङ वनस्पतिहरू फ्लावरिङ भएको टाइममा जानुहुन्छ भने चाहिँ जेठ, असार, साउन यो सबभन्दा बेस्ट हुन्छ भने तपाईँहरू यदि राम्रोसँग हिमालहरू राम्रो हेर्न चाहनुहुन्छ भने चाहिँ अक्टोबर नोभेम्बर सबभन्दा धेरै राम्रो हुन्छ भने त्यस्तै तपाईँले हिउँ खेल्न चाहनुहुन्छ भने चाहिँ पुस माघतिरको सिजन राम्रो हुन्छ। र तपाईँ यदि धार्मिक सांस्कृतिक आस्था छ भने तपाईँले चाहिँ विशेष गरेर पूर्णिमाको टाइमहरू वैशाखे पूर्णि, भदौरे पूर्णि अनि कार्तिके पूर्णिमाहरूमा चाहिँ विशेष मेला महोत्सव पनि भइरहने भएको हुनाले ती समयहरू मिलाएर तपाईँहरू भ्रमण गर्न सक्नुहुन्छ।
हजुर, अब तपाईँको संस्था जुन छ होइन, तपाईँ अध्यक्ष हुनुभएको, त्यो संस्थाको भूमिका होइन अथवा त्यो संस्थाको बारेमा पनि अलिकति बताइदिनुहोस् न।
हजुर हजुर, हाम्रो संस्थाको नेतृत्वमा नै यो मुन्दुम ट्रेल सबभन्दा सुरुमा एक्सप्लोरेसन पनि भएको र यो तपाईँहरूलाई एउटा सत्य कुरा चाहिँ के बताउन चाहन्छु भने नेपाल सरकारको कुनै पनि निकाय अथवा स्थानीय सरकार कुनै पनि सरकारले मुन्दुम ट्रेल यो सुरुमा एक्सप्लोर गरेको होइन र उहाँलाई थाहा पनि थिएन। यो हाम्रो संस्था जन्मिनुभन्दा अगाडिदेखि हामी छलफलमा थियौँ, तर हाम्रो संस्था हामीले जन्माएर यही संस्थाकै नेतृत्वमा र मेरै अध्यक्षतामा चाहिँ हामीले व्यक्तिगत रूपमा सुरुमा 6,50,000 पैसा हामीले ऋण खोजेर व्यक्तिगत पैसा हालेर हामीले पहिलोपटक मुन्दुम ट्रेलको एक्सप्लोरेसन गर्ने, यसको रुट मार्किङ गर्ने, यसको चाहिँ स्थानीय समुदायसँग छलफल अन्तर्क्रिया गर्ने, यसलाई चाहिँ प्रचार प्रसार गर्ने, मिडियामा ल्याउने, हामीले सरकारका विभिन्न निकायहरूमा लबिङ गर्ने लगायतका विभिन्न कामहरू चाहिँ हाम्रै संस्थाले हाम्रै नेतृत्वमा चाहिँ सुरुवात भएको सबभन्दा सुरुमा। र जब हामीले काम सुरु गऱ्यौँ, गर्दै गर्दै गइसकेपछि धेरै ठाउँमा हामीले छलफल अन्तर्क्रिया चलाउँदै गइसके पछाडि स्थानीय सरकारहरू पनि यसमा जोडिन आइपुग्नुभयो, पर्यटन बोर्ड जोडिन आइपुग्नुभयो, नेपाल सरकार, सङ्घीय सरकार, प्रदेश सरकारहरू जोडिन आइपुग्नुभयो र अहिले पछिल्लो खण्डमा त अझ अन्तर्राष्ट्रिय सरकार भनेको स्विस गभर्मेन्ट समेत जोडिएर आएर हाम्रो मुन्दुम ट्रेल चाहिँ अहिले अपग्रेड हुने काम पनि भइरहेको छ। बिचमा चाहिँ त्यो रोकिएको थियो, यो सालदेखि फेरि पुनः सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार र स्विस सरकारको साझेदारीमा मुन्दुम ट्रेलको चाहिँ एउटा अपग्रेड गर्ने कार्य भइरहेको छ र यो 4 वर्ष परियोजनाको रूपमा पनि सुरु भएको छ र 4 वर्षभित्रमा चाहिँ मुन्दुम ट्रेल कम्प्लिटली यसको संरचनाहरू अपग्रेड हुने, त्यसमा खानेपानी, शौचालय, सूचना बोर्डहरू लगायत सम्पूर्ण कुराहरू चाहिँ 4 वर्षभित्रमा अब कम्प्लिट भइ नै सक्छ। त्यसो हुँदाखेरि हाम्रो संस्थाको भूमिका भनेको चाहिँ एउटा त एक्सप्लोरेसन गर्ने, त्यसपछि निरन्तर रूपमा हाम्रो संस्थाकै अगुवाईमा यी सबै जे जति कामहरू भइरहेको छ यी संस्थाकै अगुवाईमा, संस्थाकै पहलमा, संयोजनमा गाउँपालिकाहरूसँग कोअर्डिनेसन गर्ने, गाउँपालिकाहरूलाई यो प्रोग्राममा ल्याउने, उहाँहरूसँग छलफल अन्तर्क्रिया चलाउने, यस्ता खालका विभिन्न मुन्दुमसँग जोडिएका कार्यक्रमहरू गर्ने लगायतका विभिन्न कार्यक्रमहरू, यहाँको जैविक विविधताको अध्ययन गर्ने लगायतका देखि लिएर सांस्कृतिक पक्षको चाहिँ अध्ययन गर्ने लगायत विभिन्न कामहरू यही संस्थाको नेतृत्वमा अहिलेसम्म भइरहेको छ। त्यसो हुँदाखेरि हाम्रो संस्था यो मुन्दुम ट्रेलको चाहिँ मेजर स्टेक होल्डर हो। हाम्रो संस्थाको अगुवाईमा नै काम भइरहेको छ। यद्यपि यसमा हजारौँ हातहरू छ, हजारौँ व्यक्तिहरूको साथ सहयोगले मुन्दुम ट्रेल बनेको हो। यो एउटा संस्थाले मात्रै गरेको भन्न चाहिँ मिल्दैन, तर यसको मेन स्टेक होल्डर, मेन यसको नेतृत्वकर्ता र यसको मेन लिडिङ अर्गनाइजेसन भनेको चाहिँ अहिले पनि यद्यपि अहिले पनि हामीसँग पैसा हामीले लगानी गर्नु नसके पनि स्थानीय सरकार, प्रदेश सरकार र लगायत विभिन्न सङ्घ संस्थाहरूले गरे पनि यसको मेन काम चाहिँ हाम्रै संस्थाको अगुवाईमा भइरहेको छ।
हजुर, अलिकति अगाडि जस्तो 8 वर्ष भन्नुभयो है सुरु भएको होइन, त्यहाँनिर जाउँ।
हजुर हजुर
यो कसरी क्लिक भएछ जस्तो होइन, यो ट्रेल होइन सुरु गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ भन्ने कुरा चाहिँ यो कसरी चाहिँ एकदम त्यो सुरुवातमा जाँदा कि प्रसङ्ग कहाँबाट आयो होइन, कसरी क्लिक भयो हजुरलाई?
हजुर हजुर। यसको चाहिँ यस्तो थियो, यो चाहिँ अब यो मुन्दुम ट्रेल भनेर सुरुमा नामको विषयमा त मैले अघि तपाईँलाई भनिसकेँ, तर सुरुमा मेरो आफ्नो पर्सनली अब यसमा सबै मान्छेहरूले के भन्छ भन्दाखेरि विकास हुँदै गइसकेपछि त्यो ठाउँको बारेमा कुरा गर्दै जाँदाखेरि धेरै मान्छेहरूले के भन्छ भने मैले गरेको मेरो परिकल्पना हो अथवा मेरो कारणले गर्दाखेरि भएको भन्ने सबै मान्छेहरूले दाबी गर्न आइपुग्छ। यो मान्छेको मानवीय स्वभाव हो। अब म आफ्नो पर्सनली भन्नु पऱ्यो भने मैले चाहिँ 67 सालमा चाहिँ यो क्षेत्रको चाहिँ एउटा पर्यटनको सम्भावनाको अध्ययन गरेको थिएँ र यो क्षेत्रमा चाहिँ एउटा किराँत कल्चरल सर्किटको बारेमा त्यहाँ अध्ययन गर्दाखेरि 5वटा रुटहरूको मैले स्टडी गरेको थिएँ 67 सालमा। र के चाहिँ भन्दाखेरि अब यो बिचमा भोजपुर खोटाङमा थुप्रैवटा खालका मेला महोत्सवहरू भयो, पर्यटनसँग जोडिएर मेला महोत्सवहरू भए। जस्तो साल्पा सिलिचुङ, साल्पा पोखरी महोत्सव गरे, ट्याम्के महोत्सव गरे, मयु हाँस पोखरी महोत्सव गरे। यस्ता महोत्सवहरू साथीहरूले गर्दै गर्दाखेरि म पनि एउटा कार्यक्रम, अन्तिमको कार्यक्रम एउटा 74 सालमा 73 सालमा भएको मयु हाँस पोखरी महोत्सवमा चाहिँ म पनि सहभागी हुने अवसर मिल्यो मेरो पनि त्यो बेलामा। र मैले चाहिँ उहाँहरूसँग त्यो आयोजकहरू लगायत त्यो होल टिमहरूलाई मैले एउटा के म्यासेज दिएँ भन्दाखेरि त्यो बेलामा धेरै साथीहरूको बुझाइ चाहिँ के रहेछ अथवा धेरै मान्छेको बुझाइ चाहिँ स्टिल पनि के छ भन्दाखेरि नेपालमा चाहिँ एउटा डाँडा एउटा पोखरी राम्रो छ भने त्यसमा चाहिँ मेला महोत्सव गरेर साङ्गीतिक कार्यक्रम गरेपछि चाहिँ यो पर्यटकहरू आउँछ, प्रचार हुन्छ, प्रवर्धन हुन्छ भन्ने खालको धेरै मान्छेहरूको सोचाइ चाहिँ त्यो देखिन्छ। तर पर्यटन भनेको चाहिँ त्यस्तो होइन फेरि, होइन? किन भन्दाखेरि पर्यटन भनेको त एउटा हाम्रो ट्याम्के डाँडा अथवा सिलिचुङ डाँडा अथवा साल्पा पोखरी अथवा तपाईँको चाहिँ हाँस पोखरी, मयु डाँडा, एउटा डाँडा हेर्नको लागि विदेशबाट $2000 त प्लेन टिकटै किन्नुपर्छ। $2000 प्लेन टिकट काटेर अनि तपाईँको चाहिँ यहाँ होटलमा खाएर अनि एउटा डाँडा या पोखरी हेर्नको लागि मात्रै चाहिँ कुनै पनि मान्छे आउँदैन। अनि अर्को कुरा भनेको चाहिँ पर्यटनमा पर्यटकलाई चाहिने चिज चाहिँ के हुन्छ भन्दाखेरि जहिले पनि दुई वा दुईभन्दा बढी आकर्षणहरू, टुरिज्म एट्र्याक्सन भन्छ, त्यो चिजहरू चाहिँ हुनुपर्छ। टुरिज्मको नर्म्स त्यो हो कि त्यसो भइसकेपछि मात्रै त्यहाँ पर्यटक अडिन्छ अथवा पर्यटकहरू बस्छ लामो समय, अलिकति त्यसले चाहिँ पर्यटन विकास गर्नलाई यसले मद्दत पुग्छ। त्यसो हुँदाखेरि मैले के भने भन्दाखेरि साथीहरूलाई चाहिँ यो ठाउँ भनेको पर्यटकीय आकर्षणको रूपमा मात्रै, केन्द्रको रूपमा मात्रै विकास गरियो भने यसको अर्थ छैन। यसलाई चाहिँ हामीले पर्यटकीय गन्तव्य बनाउनुपर्छ। गन्तव्य यहाँ म तपाईँलाई फेरि पनि भन्दैछु, गन्तव्य र एउटा एट्र्याक्सन है, गन्तव्य हुनुपर्छ। गन्तव्य भनेपछि त्यहाँ चाहिँ दुई वा दुईभन्दा बढी त्यस्ता खालका पर्यटकीय आकर्षणहरू हुन्छन्। त्यसो भइसकेपछि मात्रै त्यो पर्यटकको लागि रियल उसले आफ्नो पैसा तिरेको चाहिँ भ्यालु उठाएको महसुस गर्छ। तपाईँ पनि कुनै देश जानुभयो, कुनै ठाउँमा जानुभयो भने डेफिनेटली तपाईँले चाहिँ त्यहाँ धेरै चिज सकेसम्म हेर्ने, महसुस गर्ने, अनुभव गर्ने कोसिस गर्नुहुन्छ होइन। भनेपछि पर्यटनमा चाहिँ हामीले एउटा ठाउँ, एउटा डाँडा, एउटा पोखरीलाई हामीले प्रवर्धन गरेर हुँदैन। त्यसो हुँदाखेरि यसलाई चाहिँ हामीले अहिले इनिसियली चाहिँ एउटा ट्रेकिङ ट्रेलको रूपमा विकास गरौँ। ट्रेकिङ ट्रेल त हाम्रो फेरि यो त अहिले जुन हामी मुन्दुम ट्रेल भन्दैछौँ यो त एउटा खालि एउटा द्वार मात्रै हो, त्यो क्षेत्रको पर्यटनको लागि एउटा ढोका खुलेको मात्रै हो। तर यहाँभित्र अथाह सम्भावना छ, त्यो सम्भावना त उजागर गर्न बाँकी नै छ। त्यहाँ हामीले गर्नु त धेरै नै कुराहरू बाँकी छ होइन। त्यसो हुँदाखेरि भर्खर हामी यसको ढोका मात्रै खोल्दैछौँ भने पछाडि हामीले चाहिँ यसरी एउटा सुरुमा चाहिँ ट्रेकिङ ट्रेलको रूपमा विकास गर्दै लैजाउँ। ट्रेकिङ ट्रेल भनेपछि कम्तीमा 10 देखि 12 दिनको हाम्रो रुट हुन्छ। त्यहाँभित्र हामीले प्रकृतिलाई पनि देखाउन पाइयो, संस्कृतिलाई पनि देखाउन पाइयो, सँगसँगै त्यहाँ एडभेन्चर एक्टिभिटीहरू पनि गर्ने हामीसँग त्यस्ता खोला नाला झरना भिर पाखा त्यो चिज पनि छ, सँगसँगै वाइल्ड लाइफ पनि छ। त्यसो हुँदाखेरि हाम्रो होल ट्रेलभरिमा हामीले धेरै कुराहरूको महसुस चाहिँ पर्यटकलाई गराउन सक्छौँ, जसको कारणले चाहिँ पर्यटकहरू आकर्षित हुन्छ। र अब हामीले फेरि पर्यटक भन्ने बित्तिकै नेपाली र विदेशी दुई खालको हामीसँग आन्तरिक र बाह्य पर्यटक हुन्छ। हाम्रो आन्तरिक पर्यटक जे जति जानुहुन्छ त्यो हाम्रो कन्ट्रीभित्रको नेसनभित्रको नै पुँजीको चाहिँ परिचालन हो। तर हामी जब विदेशी पर्यटकहरू ल्याउन सुरु गर्छौँ भने त्यो चाहिँ फेरि हाम्रो कन्ट्रीमा विदेशी मुद्रा चाहिँ प्राप्त गर्नु भने चाहिँ हाम्रो ढिकुटी थपिनु हो। त्यसो हुँदाखेरि हामीले दुवै चिजलाई चाहिँ फोकस गरेर गर्नुपर्छ। आन्तरिक पर्यटक मात्रै लगेर पनि राष्ट्र समृद्ध बनाउन सकिँदैन, ठाउँलाई समृद्ध बनाउन सकिएला, एरियालाई समृद्ध बनाउन सकिएला, तर समग्र राष्ट्र समृद्ध भने हामीले चाहिँ बाह्य पर्यटकलाई पनि त्यतिकै आकर्षित गर्न सक्ने गरी र आन्तरिक पर्यटकलाई त्यतिकै आकर्षित गर्न सक्ने गरी लाने हो भने चाहिँ अहिले हामीले मुन्दुम ट्रेल, अब कति मान्छेले त के भन्यो भने मुन्दुम पदमार्ग होइन भनेर पनि भन्न खोजे नि त, तर पदमार्ग भन्यो भने विदेशीले बुझ्दैन, स्वदेशीले चाहिँ बुझ्छ। र हामीले मुन्दुम ट्रेल भनेर इङ्ग्लिस र नेपाली नाम त्यहाँ राख्नुको कारण पनि त्यो ट्रेल भन्ने बित्तिकै चाहिँ के हुन्छ भने विदेशी पर्यटकहरूको लागि चाहिँ यो चाहिँ ट्रेकिङ गर्ने एउटा रुट हो भन्ने बुझाइ हुन्छ। त्यसो हुँदाखेरि हामीले चाहिँ यी सबै कुरालाई ध्यानमा राखेर त्यो बेला यो ट्रेलको नामाङ्करण गऱ्यौँ, तपाईँको चाहिँ ट्रेल एक्सप्लोरेसन गऱ्यौँ र यसको ट्रेलको अवधारणा चाहिँ त्यहाँबाट सुरुवात भयो। यद्यपि यसमा अब सबैको आफ्नो दाबी हुनसक्ला, मैले गरेँ, योभन्दा अगाडि अझ मैले गरेको थिएँ, अझ योभन्दा मैले अगाडि गरेको थिएँ भन्ने पनि हुनसक्ला, त्यसलाई म अन्यथा चाहिँ लिँदिनँ। तर म चाहिँ स्पष्ट रूपमा चाहिँ म चाहिँ देशको सबै भूगोल घुमिसकेपछि यो रुटमा हाम्रो क्षेत्रमा पर्यटनको सम्भावना के छ भनेर अध्ययन गरिसकेपछि मैले बनाएको 5वटा रुटमध्येको अहिले एउटा रुट चाहिँ प्रमोसन भइरहेछ।
हजुर हजुर। जस्तो अहिले 8 वर्षको अवधिमा होइन, कति पर्यटकहरू कुन कुन ठाउँबाट कति पर्यटकहरू भित्रिए त मुन्दुम ट्रेलमा?
हजुर, मुन्दुम ट्रेलमा अहिलेसम्म सबैभन्दा धेरै त आन्तरिक पर्यटक नेपालको नै हुनुहुन्छ होइन। त्यो भनेको चाहिँ सिजन वाइज जाने भइहाल्यो। त्यसमा अब इयरली अहिले 30 देखि 35 हजारको हाराहारीमा आन्तरिक पर्यटक गइरहनु भएको छ हाम्रो आकलनमा। यद्यपि यसको रेकर्ड राख्न सकिएको छैन, त्यसको पूर्वाधार बनाउन सकिएको छैन, त्यो पूर्वाधारहरू बन्ने क्रममै छ। विदेशी पर्यटकहरू चाहिँ कतिवटा देशको गए भनेर अहिले त्यो पनि हामीसँग रेकर्ड राख्ने सिस्टम नभएको हुनाले रेकर्ड त छैन। तर यद्यपि सबभन्दा बढी चाहिँ विदेशीहरूमा चाहिँ युरोपियन मुलुक, अमेरिका र जापानिज, अनि एसिया मुलुकमा चाहिँ थाइल्यान्ड को अनि इन्डिया को मान्छेहरू होइन बढी चाहिँ अहिलेसम्म यो हाम्रो ट्रेलमा चाहिँ भ्रमण गर्नेहरू चाहिँ हुनुहुन्छ। र विदेशीहरूको चाहिँ इयरली 35 देखि 40वटा ग्रुपहरूले इयरली अहिले भिजिट गरिरहनु भएको छ। अब यो सालदेखि चाहिँ अलिक बढ्ने क्रम पनि भइरहेछ, पूर्वाधारहरू पनि बढाउने थप्ने थपिने क्रममा भएको हुनाले उहाँहरूलाई नै सहज हुँदै गइरहेको छ। भने अहिले हामीसँग यकिन तथ्याङ्क चाहिँ ठ्याक्कै भन्न सक्ने भन्न मिल्ने गरी चाहिँ छैन।
हजुर, अब जस्तो यो मुन्दुम ट्रेलमा अब हामी अन्तिममा आइसक्यौँ है, लास्टमा एउटा जानकारी दिउँ, यो मुन्दुम ट्रेल होइन मा भ्रमण गर्नको लागि चाहिँ समय र खर्च चाहिँ कति छुट्याउनुपर्छ अनि रुटहरूको बारेमा पनि अलिक जानकारी दिनुहोस् न।
मुन्दुम ट्रेलमा भ्रमण गर्नको लागि चाहिँ तपाईँले समय अघि पनि सुरुमा एकपटक भनेको थिएँ मैले, तपाईँसँग कति समय छ, 5 दिनदेखि 15 दिन 20 दिनको तपाईँसँग जति समय छ त्यो अनुसारको भ्रमण गर्न सक्नुहुन्छ, एक नम्बर। दोस्रो नम्बर तपाईँको इन्ट्रेस्ट अनुसार तपाईँलाई सहज ढङ्गको मात्रै यात्रा गर्ने कि अथवा सांस्कृतिक रुटलाई अलिक बढी छुने कि अथवा तपाईँ एडभेन्चर गर्ने कि, त्यसको आधारले पनि तपाईँको रुट तय गर्न सकिन्छ। अहिले सामान्यतया हाम्रो मुन्दुम ट्रेल भनेर जुन हाम्रो म्यापिङ गरेर सुरुमा प्रमोसन गरिराखेको ट्रेकिङ ट्रेलको आइटनरी भनेको चाहिँ 12 दिनको हो होइन। त्यसभित्रमा सुरुमा चाहिँ चखया भन्ज्याङदेखि साल्पा सिलिचुङमा हाँसपोखरी मयौँ डाँडा हाँसपोखरी हुँदै साल्पा सिलिचुङ, त्यहाँदेखि मयौँ डाँडा हुँदै भोजपुर र भोजपुरबाट काठमाडौँ अथवा धरान विराटनगर गर्दाखेरिको 12 दिन थियो। तर अहिले हाम्रो ट्रेललाई अघि पनि भने मैले महाकुलुङबाट तपाईँ एक्जिट हुनुहुन्छ भने 7-8 दिनमा नि गर्न सक्नुहुन्छ।
चखया भनेदेखि महाकुलुङ, अथवा तपाईँ चाहिँ तावा भनेदेखि त्यहाँ गर्नु भने एक दिन बढी, अथवा तपाईँ त्यहाँबाट चाहिँ लुक्लातिर जानुहुन्छ भने अलिक बढी, अनि तपाईँ अरुण भ्याली झर्नुहुन्छ भने अलिक कम। त्यसो गरेर तपाईँले चाहिँ आफ्नो समय चाहिँ मिलाउन सकिन्छ। र खर्चको कुरामा चाहिँ सामान्यतया नेपालीको लागि चाहिँ हामी नेपालीले फेरि सामान्य हिसाबले जाने हो भने 15 देखि 20 हजार रुपियाँमा हामी सामान्य हिसाबमा घुमेर आउन सक्छौँ। सबभन्दा बढी त गाडीमै नै लाग्ने हो भाडा, हामीलाई आउनु जानु गाडी भाडा अलिकति बढी लाग्ने हो। अनि होटलहरूमा बस्दाखेरि तपाईँ हामीले खानेकुराको भरमा भर पर्छ प्राइस होइन। त्यसो गर्दाखेरि 15-20 हजार रुपियाँले सामान्यतया पुग्छ नेपालीलाई। अलिक तपाईँ चाहिँ अलिकति म्यानेज गरेर जाने, गाइडहरू पोर्टरहरू पनि लिएर जाने, अनि ग्रुपमा जाने हो भने चाहिँ एउटा व्यक्तिले सामान्यतया 22-23 हजारदेखि लिएर 5 दिनको मयुँ डाँडा हाँसपोखरीसम्म 22-23 हजारदेखि लिएर सालबा सिलिचुङसम्मको गएर आउँदाखेरि 30-32 हजारसम्ममा चाहिँ एउटा ग्रुपमा 5-6 जनासम्मको ग्रुपमा गयो भने एउटा गाइड दुईवटा पोर्टरहरू लिएर गइयो भनेपछि त्यसरी पनि जान सकिन्छ, त्यति खर्चले गर्न सकिन्छ। अलिकति विदेशीहरूकै स्टाइलमा जाने, अलि लग्जरी टेन्टहरूमा बस्दै अलिकति राम्रोसँग म्यानेज गरेर जाने हो भने चाहिँ अलिकति अब खर्च बढी नै हुन्छ त्यसको लागि चाहिँ। त्यसो हुँदाखेरि तपाईँहरूलाई आफ्नो खर्च, आफ्नो चाहिँ एउटा समय अनुसारले हामीले आइटनरी अनि प्याकेजहरू चाहिँ बनाउन सकिन्छ। त्यसको लागि तपाईँहरूलाई आवश्यक पर्दा हामी त्यसको लागि कसरी गर्ने भनेर सहयोग अथवा त्यो सल्लाह सुझाव दिन सक्छौँ।
हजुर होइन, सम्पर्क चाहिँ कहाँ गर्ने, त्यसको लागि कसलाई गर्ने?
यसको लागि अहिले हाम्रो वेबसाइटहरू पनि हाम्रो नामहरू प्रशस्तै छ, धेरै ठाउँमा आएको छ। अहिले यसलाई तत्काललाई चाहिँ मलाई नै सम्पर्क गर्नुभयो भने हुन्छ। म संस्थाकै अध्यक्षलाई, मेरो नाम रमेश राई, अघि पनि नाम आइसकेको छ र नम्बर चाहिँ 9840054204, 9840054208मा सम्पर्क गर्नुभयो भने पनि हुन्छ। मेरो फेसबुक पेज पनि रमेश राई छ, अथवा मुन्दुम ट्रेल भन्ने हाम्रो फेसबुक पेज छ, मुन्दुम ट्रेल भन्ने फेसबुक पेजमा गएर पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। त्यहाँबाट पनि नम्बरहरू छोड्ने अथवा इन्क्वायरी गर्न सक्नुहुन्छ। यसरी विभिन्न माध्यमबाट हामीसँग जोडिन सक्नुहुन्छ। तपाईँहरूलाई हामी साथ सहयोग गर्न तयार छौँ।
हुन्छ सर, आज हामीले मुन्दुम ट्रेलको बारेमा कुराकानी गऱ्यौँ। जुन तपाईँले जानकारी दिनुभयो, समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, अब मलाई पनि यसरी आज बोल्ने अवसर दिनुभयो, मुन्दुम ट्रेलको बारेमा जानकारी दिने अवसर दिनुभयो, मुन्दुम ट्रेल भ्रमण वर्षको बारेमा जानकारी दिने अवसर दिनुभयो। यसको लागि चाहिँ हाम्रो मुन्दुम मिडिया र विशेष गरेर हाम्रो नाकिम सरलाई चाहिँ विशेष विशेष मुरी मुरी धन्यवाद दिन चाहन्छु। फेरि पनि यस्तै इन्फर्मेसन दिने अवसर दिनुहोला भन्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद।